कोसिसमा नै थियो र सरोज सुनारको ट्याकल पनि हामीले देख्न पायौँ। खोजिरहेको छ, यो त गोल गर्न पर्ने हुन्थ्यो र गोल किपरको यो अब्बल सेभ थियो। सुदीप पनि अब्बल यो पहिलो खेलमा त उत्कृष्ट फुटबल र त्यहाँ त फेसमा लाग्न पुगेको छ। सम्पूर्ण फुटबल प्रेमी दर्शकहरूमा फेरि पनि स्वागत। हामी दोस्रो दिनको दोस्रो खेलमा छौँ। बुद्ध ज्योति युवा क्लबले आयोजना गरेको बुद्ध ज्योति फुटबल क्लब एक फुटबल प्रतियोगिता विशेष गरेर तेस्रो संस्करण रहेको छ यो। र निलो जर्सीमा खेलिरहे, निलो र सेतो किट्सको मा खेलिरहेको छ डाइनामिक टिमले खेलिरहेको छ भने कालो र पहेँलो जर्सी मिक्समा खेलिरहेको छ ज्ञान ज्योति टिमले खेलिरहेको छ। र ज्ञान ज्योतिमा धेरैभन्दा धेरै यङ प्लेयरहरूले हामीले देखिरहेका छौँ।
रेडिल नै गयो आज। अब एक दिन उता माथि जाने,
सोमेश सर,
त्यो त अघि नै भनेको कि दाइले अब के भन्नु
बिहानै गयो भने पूजा गर्ने तरिकाले
पूजा भन्दा पूजा त नम्बर नम्बर हो, आस्था।
सबैको त्यही त हो नि, पूजा आस्था।
काट्नलाई चाहिँ ब्लेड छ है।
क्याप्टेन जर्सी नम्बर 6 लगाएका क्याप्टेन इन्टरसेप्टको लागि अन्त्यमा आफूले क्लियर गर्न पुग्यो। मिसकम्युनिकेसन किप सायद the goalkeeper र क्याप्टेनको बिचको कम्युनिकेसन इरो थियो। डाइनामिकको जर्सी नम्बर 10 र डिफेन्डर पनि अब्बल मार्क गरिरहेका छन्। यो इन्टरसेप्सन, त्यसपछि क्लियरेन्स। सानो भाइ सो एक्टिभ, त्यो अब्बल डिफेन्डिङ, हाइट कम भए तापनि फाइट ज्यादा देखाएका छन् ज्ञान ज्योतिका डिफेन्डरले।
ज्ञान ज्योतिका डिफेन्डरको नाम लाउनु दाइ।
ओके, मेरो हातमा दुई टिमको नाम लिस्ट पनि प्राप्त भइसकेको छ र प्लेयर डाउन भएको अवस्था। जर्सी नम्बर 2 लगाएका player young boys Divanagar versus ज्ञान ज्योतिको बिचमा यङ बोइज भन्दा पनि डाइनामिकले लगाएर खेलिरहेको छ त्यो टिम। र जर्सी नम्बर 2 लगाएका प्लेयर निरज छेत्री मैदानमा लडिरहेको अवस्था र उहाँ उठिसक्नु भएको छ र अति सुनार गोलकिपरमा हुनुहुन्छ। यो प्रतियोगिताको हामी चौथो म्याचमा छौँ र दोस्रो दिनमा छौँ। प्रतियोगिताको फाइनल भने 15 गते हुनेछ। हिजो अर्थात् 11 गतेबाट सुरु भएको, कार्तिक 11 गतेबाट सुरु भएको यो प्रतियोगिताको हामी दोस्रो दिनको दोस्रो खेलमा छौँ। विशेष गरेर माडी नगरपालिकाका उदाउदमान फुटबल प्लेयरहरूले खेलिरहेको छ यस प्रतियोगितामा खेलहरू। र हामीले लेजेन्ड फुटबलर विशेष गरेर यो माडीबाट नै पहिला खेलेका फुटबल प्लेयरहरूको अनुहारलाई पनि हामीले देख्न पाइरहेका छौँ र यङ प्लेयरहरूलाई, म्याक्सिमम् यङ प्लेयरहरूको अनुहार चाहिँ हामीले यस प्रतियोगितामा त्यो ट्यापिङको लागि त प्रयास गरेका थिए प्रिन्स पटेलले। जति पनि माडी अन्तर फुटबल प्रतियोगिता आयोजना भइरहेको छ, यङ खेलाडीहरूलाई नै टार्गेट गरिएर हरेक टुर्नामेन्टहरू माडी नगरपालिकामा गरिरहेको छ। माडी नगरपालिका पनि चितवनको अब्बल फुटबल प्लेयर उत्पादन गर्ने एउटा नगरपालिकाको सूचीमा पार्नको लागि पनि यस्तो किसिमको फुटबल प्रतियोगिताहरू आयोजना गरिरहनु भएको छ। सागर पौडेल पास दिएका छन्। जसमा 21 लगाएका निखिल महत्व क्विक पास मध्यभागमा दिन खोजेका थिए। जर्सीमा 8 लगाएका सरोज सुनारले इन्टरसेप्ट गरे सँगसँगै जर्सी नम्बर 14 को खुट्टामा बल छ निशल बोधको फितलो पास राइट फ्ल्याङ्कमा अब अट्याक हुन खोज्दै जर्सी नम्बर 10 लगाएका Sudeep Thapa back pass Sagar Paudel long switch थियो। अलर्ट थियो क्याप्टेन लक्की बिकर लोकी।
मलाई 11:25 को कसैको नम्बर देऊ त।
एगेन सुदेव हेड मार्फत क्लियर गर्न खोजेका थिए। सरोज सुनार अट्याक पुनर्बालो डाइनामिक जसमा 11 लगाएका फुटबलर सुजन कुमार छन् बलमा। अझ पनि सुजनको कोसिस थियो र गोलकिपर पोजिसनबाट खेलिरहेका छन्। जर्सी नम्बर 16 लगाएका फुटबलर या 15 लगाएका सुदीप तामाङ, I guess Sudeep तामाङले नै खेलिरहेका छन् गोलकिपर पोजिसनबाट। ज्ञान ज्योति भर्सेस देवनगर डाइनामिकको बिचको यो खेल पनि अब्बल। यो पहिलो खेलमा त उत्कृष्ट फुटबल र त्यहाँ त फेसमा लाग्न पुगेको छ।
खेलमा त उत्कृष्ट फुटबल र त्यहाँ त फेसमा लाग्न पुगेको छ।
इन्टेन्सन त पक्कै पनि थिएन, तर पनि सरोज सुनारको फेसमा लाग्न पुग्यो या त्यो अनइन्टेन्सनल थियो, त्यो इन्टेन्सन वाइज प्रहार गरिएको थिएन। सो कारण पनि रेफ्रीले वार्निङ मात्र दिएको छ र ब्लड र फेसमै लागेको कुरा कन्फर्म भएको छ, ब्लड आएको कुरा। Again back to the track भइसकेका छन् सरोज सुनार पनि। त के च्यालेन्ज थियो, सानो च्यालेन्जमा उहाँको फेसमा लाग्न पुगेको थियो। सागरले क्लियर गर्न त गरेका छन्। सरोज सुनार डाइनामिकका प्लेयर, बल क्लियरेन्स त्यो चेस्ट भन्दा पनि हुन्छ। प्रिन्स बोटे अट्याक हुन खोज्दै राइट फ्ल्याङ्कमा पास दिएका छन् जर्सी नम्बर 15 लगाएका सुदीप तामाङ र जर्सी नम्बर 9 ले पहिलो गोल गर्न सफल। प्रिन्स बोटेले गोल गर्न सफल भएका छन्। ज्ञान ज्योति युवा क्लबले काउन्टर एट्याक गरेको थियो। जब बल इन्टरसेप्ट भए पश्चातको यो काउन्टर एट्याकमा सफल हुन सफल भएको छ ज्ञान ज्योति। प्रिन्स बोटेद्वारा पहिलो गोल गरिएको छ। 1-0ले डाइनामिक पनि पछाडि परिसकेको छ। र आज पनि हामीले इन्टरनेटको डिमान्ड गरिरहेका थियौँ, आज पनि बिजुली पनि आउन सकेन, इन्टरनेट पनि आएन। यो गुनासो
बोर्ड देखाउ न, बोर्ड मोबाइल कहाँ छ?
म बस्ने ठाउँ, म यहाँ छु, यहाँ बसेर खिच्दैछु।
म यहाँ छु।
सो युवा फुटबलरहरूलाई पनि हामीले देख्न पाइरहेका छौँ। ज्ञान ज्योतिको तर्फबाट सिद्धार्थ महत्व यङ प्लेयर खेलिरहेको छ लेफ्ट ब्याकको भूमिकामा र विजय राई पनि डाइनामिकको तर्फबाट खेलिरहेका छन्। सुदीपले पास दिएका थिए। जर्सी नम्बर 8 लगाएका शङ्कर थापा पनि राइट ब्याक र लेफ्ट ब्याक पनि यङ प्लेयरलाई देखिरहेका छौँ। र आज पनि दर्शकहरूको उपस्थिति त्यति बाक्लो नभए तापनि फुटबललाई अवलोकन गर्नको लागि, आफ्नै टिमलाई चियर अप गर्नको लागि, सपोर्ट गर्नको लागि धेरै यहाँ माडी नगरपालिकाको स्थानीय र टिमको सपोर्टरहरू आउनुभएको छ। Saroj back to Saroj one second, dynamic attack गर्न खोजिरहेको छ। मिस पास त बल खोसे सँगसँगै मिस पासेसहरू त भइरहेको छ सुदीप। त्यसपछि जर्सी नम्बर 21 लगाएका निखिल क्रसको लागि जान खोज्दै थिए र त्यहाँ समयमा नै इन्टरसेप्ट लकी विक क्याप्टेनबाट यङ बोइज दिवानगर निखिल महत्व फ्ल्याङ्कमा। Again, captain is playing very big role to interrupt every time he is distracting. सफल पनि भइरहेका छन् लकी। वान्स अगेन निखिल थिए र उनी जर्सी नम्बर 15 लगाएका सुदीप थिए। र पछिल्लो समय माडी नगरपालिकामा धेरै धेरै फुटबल प्रतियोगिताहरू त भइ नै रहेको छ। तर फुटबल प्रतियोगिता थियो।
हजुर।
Captain Sagar
खै आइपुगेको छैन के अरे हाम्रोमा त अहिलेसम्म।
Sudeep Nishal board. Again, Lucky is playing very big role. अर्को अट्याक हुन खोजिरहेको छ। यो त गोल गर्न पर्ने हुन्थ्यो र गोल किपरको यो अब्बल सेभ थियो। सुदीप तमाङले ट्राई गरेका थिए र असित सुनारको त्यो अब्बल डिफेन्डिङ, तर उनी समस्यामा छन्, उनी केही समस्यामा छन्। यङ बोइज दिवानगरका goalkeeper having some problem, pain face गरिरहेका छन् उनले। आजको खेलमा पहिलो खेलमा पनि केही प्लेयरहरू डाउन नै भएको थियो। यङ प्लेयरहरू बलको सशक्त प्रहारबाट घाइते हुनुभएको थियो। Ashish Mahato hope is fine. Asit Sunar पनि रेडी भइसकेका छन्। हप्ता दिन कुर भने विजय राई चेस गरिरहेका थिए। सिद्धार्थ इन्टरसेप्ट गर्न सफल भइरहेका छन् हालसम्म। र सुजन कुमार पनि थिए। अर्को डिफेन्डर फेरि पनि प्रिन्स पोटेलले नै इन्टरसेप्ट गरेका छन्। प्रिन्स पोटे,
बिस्तारै खेल है, बिस्तारै, नआत्ती खेल, नआत्ती, ढुक्क। They they pass they. हेर त, त्यहीँ बस, त्यहीँ बस, नभाग धेरै।
शङ्कर थापा
पछाडि हेर, पछाडि चेक हेर।
गाडी रिलिज थियो, पोस्ट थियो, च्यालेन्ज गरेका कारण फल भएको छ।
उतै बस, उतै बस त,
निखिल महतोले च्यालेन्ज गरेका थिए र हरिबोधनीको एकादशी चाहिँ 15 गते लाग्नेछ। 15 गते ठुलो मेला पनि यहाँ संसारी ठ्याक्कै यो पारीको मैदानको पारीपट्टि मेला लाग्नेछ। सागरको क्लियर, सुदीप थापा एगेन
हिँडे अगाडि नचढ धेरै।
सुदीप, अझ पनि सुदीप नै रहेको थियो। अब बल इन्टरसेप्ट त थियो, एगेन सुदीपको बल, त्यसपछि त्यो टच एटेम्प गर्नुपर्ने थियो निखिल महतोले, असफल भइरहेको छ। यो खेलमा प्रयासहरू धेरै प्राप्त गरेका छन्।
कस्तो यार, आउन आउ गोरे भाइ, आउ, के हेरेको र, नछोडेकै।
प्रिन्स पोटे एक गोल उनले गरेका छन्, एक गोल मात्र डिफरेन्सेस रहेको छ।
ए यार,
अझ पनि विजय गुरुङ,
खटाउ खटाउ खटाउ
अझ पनि विजय गुरुङ।
खटाउ खटाउ खटाउ। सरोज पास they, pass.
Krishna पौडेलको आगमन भएको छ। क्रस
खै कति नम्बर हो तिम्रो?
10 हो। जर्सी चेन्ज हान्न पर्छ कि विशेष।
जर्सी चेन्ज हान्न पर्छ।
त्यो दुइटाले यहाँ पठाइदेऊ।
सानोहरू मुसेले पठाइदियो।
डी बाहिर भन्दा ओके, फ्री किक प्राप्त गर्दैछ।
अगाडि ल भागा धेरै।
ए फितलो पेनाल्टी
त्यो बल त हान्नु नि यार अलिकति, होइन दाइ?
सुदीप
सागरको क्लियरेन्स र अहिलेसम्म 1-0ले नै लिड गरिरहेको छ।
तिनीहरू
ल दाइ,
मलाई नि अलिअलि भोक लागेको जस्तो लाग्यो, त्यही भएर मेन खालि खाना पर्छ दाइसँग भनेको के अरे।
त्यो अलिक क्याउ क्याउ लाग्छ क्या भोक।
7 नम्बर रे, 7 नम्बर रे।
अनि एउटै काममा ध्यान भयो भने फेरि केही न केही गर्न मन लाग्छ कि, केही न केही खाना।
किपर किपर
एगेन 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 ट्राई त गरेका थिए, असीम महत्त्व चुकिरहेका छन्। एन्ड त्यो बल भने बाहिरिएको छैन, मैदानमा बल बाहिरिसकेको छैन, बल त आइएको छ तर पनि
आइज आइज, झर झर, त्यही हेर, त्यही त्यही टिमले
असीम, अझ पनि असीम जर्सी 12 लगाएको सुदीप सापकोटा पनि अब्बल इन्टरसेप्सन र सागर पुनः असीम थिए।
जान भाग निरे। त्यस्तो बेला
त्यसपछि जर्सी नम्बर 9 लागेको प्रिन्स राइट फ्ल्याङ्कमा खेलाइदिएको थियो। जर्सी नम्बर 11 लगाएको फुटबलर पनि मैदानमा प्रवेश गरिसकेको छ।
नहेर्न निरे, बल आफ्नो खुट्टा पर नि भाग पनि
तेरो चटपट नै आयो। दियो का आएन कि क्या हो? दियोलाई छोडेर आइज।
त्यो दियो नि हो, दियो पनि त्यही हो।
हँ? एउटा बैकुण्ठलाई, एउटा दियोलाई, दुइटा दुइटा।
बिस्तारै
दियो आएको छैन,
दियो उभ्यो उहाँ।
निरे, ढुक्क ढुक्क बल राख्न रोकेर कहाँ हाने? ठिक छ ठिक छ, त्यही नातिकिन
बाहिरको गेम चाहिँ अब्बल रहेको छ। यङ ज्ञानज्योतिका फुटबलरहरू प्रिन्स थ्रु पास दिन खोजेका थिए। जर्सी नम्बर 15 अलर्ट हुनुपर्थ्यो। सुदीप तमाङ,
किन?
सन्दीप बोटे, नो सुदीप र प्रिन्सको पनि खेल अब्बल देखिरहेको छ र असीम महत्त्व पनि खेल देख्न पाइरहेका छौँ। बल खोसे सँगसँगै क्रसको लागि
यता छिराइदेऊ न यार,
अझ पनि 1-0ले यो खेलमा त्यो लिडलाई कायम नै राखिरहेको छ।
ढुक्कै ढुक्क आउन भान्जा, बल नकुर यार।
केटाहरूले मलाई नै उडाउनु।
निरे गर्दा
हेड र पुनः ज्ञानज्योति अट्याक हुन खोज्दैछ।
सब पछाडि झरेर बस्छ।
यो खेलको हामी दोस्रो हाफमा छौँ। निखिलबाट पनि बल खोसेको छ। सिद्धार्थ निखिललाई खेलाइदिएका छन्। धेरैभन्दा धेरै युवा फुटबलरले खेलिरहेको छ ज्ञानज्योतिको तर्फबाट।
निरे दुईजना एकै ठाउँमा नबस,
एगेन प्रिन्सको अब्बल पास रिलिज थियो। जर्सी नम्बर 7 लगाएको असीम
भान्जा अगाडि आऊ, भान्जा अगाडि आऊ।
राइट फ्ल्याङ्कमा सुदीप शङ्कर, सुदीप प्रिन्सको अब्बल खेल देख्न पाइरहेका छौँ र अन्त्यमा डिफेन्डरबाट क्लियर
भोलि अझै हुन्छ। फाइनल राख्न पाइयो भने त एकादशीको दिनमा यहाँ मान्छे
मेरो नि चाबी लेख, यहीले चाबी बटुलेको भाग्छन् भनेर।
शङ्कर
भएको छैन भनेर होइन कि त्यो काम परेको हो। अब सुरुमा मेरो बाइकमा को चाबी लिनुभएको थियो, अहिले मेरै बाइक कुन केटा हुन्छ लहन।
अगाडि भाग कि थाकिस थाकिस कहिले बल खेल्ने भए पो हुन्छ,
निखिल पनि खेलिरहेका छन्।
हाम्रो चटपट नै आयो दाइ है। भोलि बी टिमको नि हो, ए
प्रिन्स,
पछाडि हुँदै हुन्न क्या।
टिमको नि हो। हिजो बी टिमले जित्यो, बी टिमले कसले जित्यो हिजो? जेन्जीलाई।
निराजन छेत्री निस्किने
ल म चाहिँ छिर्न लागेँ। मित सुनार 10 नम्बर।
अनि तिमी के गर्न लाग्यो?
म डिफेन्स।
होइन के गर्न लाग्यो त नि?
फुटबल खेल्न।
ए अब छिर्न लाग्यो?
या
ओके ठिक छ। एज कति?
खै त्यसको साथ निराजन छेत्री
एज 14।
ए
यो भाइको भने
ए 10।
बिग गेममा पहिलोचोटि?
2 गेम 3 गेम खेल्छ अरे।
बिग हो, ठुल्ठुलो गेम खेलिसक्यो? ओहो,
एक स्कोर भयो बल्ल।
एक स्कोर। डिफेन्सले त स्कोर गर्दैन नि।
डिफेन्स होइन, अगाडिवाला खेल्थेँ, अब आज ऊ डिफेन्स थाक्यो नि त।
ए ए डिफेन्सबाट चलपल दिने हो।
पक पक ऊ त्यो हुँदैछ। रहर पुग्यो तेरो साला कति वर्षपछि खेल्दैछु यस्तो त हो नि।
अफ गरेर
अगाडि जा भाग।
यो भाइ राम्रै खेल्छ तर
अँ खेल्नु रहेछ, त्यो टचबाटै थाहा हुन्छ क्या केटाहरू कतिको कतिको क्वालिटी। प्रिन्स बोटेको एक मात्र गोल नै डिफ्रेन्सेस बनिरहेको छ हालसम्म र अझ पनि सङ्घर्ष नै जारी रहेको छ। जर्सी नम्बर 30 लगाएका सनम थापा मगरको पनि आगमन भएको थियो। Offside flag. Saroj Sunar again चेजमा।
छोरो गर भाइ छोरो
अस्मित सुनार जर्सी नम्बर 10 लगाएर खेलिरहेका छन्। उनी युवा फुटबलर।
भ्यानला ढुक्क सर ढुक्क
सरोजको फर्स्ट टच फितलो थियो
सर झर झर झर।
र खेल भने समाप्त भइसकेको छ। बधाई छ ज्ञान ज्योति
सानालाई त्यो अब हुने टिमको दुइटा कोचले तिमीले के सोद्धा भयो।
युवा क्लबलाई धेरै धेरै बधाई छ। एक गोल मात्र डिफ्रेन्सेस हुन पुग्यो। प्रिन्स बोटेको गोल नै निर्णायक गोल बन्न सफल भएर बधाई छ ज्ञान ज्योतिलाई। र वान्स अगेन फेरि पनि धेरै धेरै बधाई। ल एउटा।